श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु देवताभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी जगदम्बिकायै नमः। कुमारजी अगस्त्य महामुनिलाई श्री स्वस्थानी परमेश्वरीका अमृत श्रवण गराउँदै हुनुहुन्छ। सोही अमृत यहाँहरूले AP1 television, GNN HD टेलिभिजनबाट श्रवण गरी प्रसारण भएको कार्यक्रम श्रवण गरिरहनु भएको छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणवः। ती जनहरू धन्य हुन् जसको माधव नारायणका चरण कमलमा चित्तवृत्ति लागो, भगवती जगदम्बाका चरण कमलमा चित्तवृत्ति लागो, भगवान श्री साम्ब सदा शिवदेव प्रभुका चरण कमलको बन्धन गर्न मनोत्सुवा भयो। ती जनहरू भाग्यशाली हुन्। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, नवराज लावण्य देशको राजा हुनुभयो। धुमधाम बढाइका साथमा समय मुहूर्त मिलाएर आमाका हस्तकमलबाट अभिषेक लिनुभयो, आशीर्वचन लिनुभयो। अनि गुरु पुरोहितहरू विद्युत सभासदहरूमा उपस्थित हुनुभएका जनहरूले पुष्पगुच्छादिहरू अनेक लगाएर स्वागत गरे। बडाई महोत्सव भएको छ। सारा रमाइलो आनन्दमय प्रकारद्वारा देशको मुहारले नयाँ काचुली फेर्ला जस्तो अनुभूति भएको छ। किनभने स्वस्थानी परमेश्वरीको आशीर्वचन परेको छ, हरिहरको आशीर्वचन परेको छ। परमात्माको सेवा हे अगस्त्य महामुनि कहिल्यै पनि खेर जाँदैन। त्यसैले परमात्माको सेवा सर्वोपरि छ। परमात्माको सेवा नै सारा प्राणीहरूको सेवा हो। सारा प्राणीहरूको सेवा भाव भयो भने, करुण भाव रह्यो भने त्यो भगवान परमात्माको नै सेवा हुने गर्दछ। परमात्माको सेवा नै सर्वोपरि हुन्छ, मान्यता हुन्छ। त्यसो हुनाले नवराजले पनि भगवानका चरण कमलको वन्दन गरिरहनु भएको छ, हरिहरको वन्दन गरिरहनु भएको छ। आमाले आशीर्वचन दिनुभयो। सबैजनाहरूले मङ्गल गीतहरू गाए, मङ्गल ध्वनिहरूको वादन बज्न सुरु भए। देशैभरि सबैले हरिहरको पूजा गर्ने, स्वस्थानी परमेश्वरीको पूजा गरून्, सबै आनन्दले मग्न हुन्। सम्पदा प्राप्त गर्नका लागि सारा प्राणीहरूले धर्मको आधार लिनुपर्दछ, धर्मको शरण पर्नुपर्दछ। किनभने धर्म भनेको सारा प्रकारका दुःखहरूलाई, भएका जन्म जन्मान्तरका विकृतिहरूलाई नष्ट गरेर आनन्द प्रदान गर्नेवाला छ। धर्म भनेको कल्प वृक्षको स्वरूप छ, कामधेनुको स्वरूप छ। यसैले धर्मले दिन्छ। धर्मरूप भगवान नारायण वासुदेव सर्वम परमात्मा सर्वोपरि हुनुहुन्छ। आद्य शक्ति जगज्जननी आराधिका रूपमा सर्वदा सर्वव्यापक रूपले दर्शनीय भइबक्सिन्छ। हामी त्यस्ता परमात्माको बारम्बार वन्दन गर्नुपर्छ। हे अगस्त्य महामुनि, नवराज राजाले सबैलाई स्वस्थानी परमेश्वरीको व्रत लिने र मङ्गल्यमय परमात्माको उत्सव गर्नका लागि आदेश दिनुभयो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो पङ्क्तिमा श्रवण गरिबक्स्यो। आज मङ्गलमय श्री जगदम्बाका अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका प्रभुका प्रिय भक्तजनहरू, अगस्त्य महामुनि यस्तै आनन्दमा रमण गरिरहनु भएको छ। सारा क्षुधाहरू हटिरहेका छन्, किनभने आनन्द भएपछि बाहिरका विचारहरू विकारहरूबाट रहित भएपछि आफैमा आफै आनन्दको पुञ्ज प्राप्त हुने गर्छ, आनन्दको पुञ्ज मिल्ने गर्दछ। त्यो आनन्द केवल निधिध्यासनद्वारा नै प्राप्त हुन्छ, किनभने निधिध्यासन बेगर त्यो आनन्दको स्वरूप प्राप्त हुँदैन। त्यसैले नवराजले राज्य सम्पूर्ण प्रकारका कार्यभार आफूले लिएर मेरुदण्ड रूपमा आफू रहेर धर्मलाई आधार बनाएर आमालाई उच्च आसनमा राखेर गोमा ब्राह्मणीले सर्वदा आफ्ना छोरा बुहारीले गरेको राज्यको दिव्यतालाई नजर गर्न लाग्नु भएको छ। बिहानै उठेर लावण्यवती नवराज आमाका नगिचमा जान्छन्, आमालाई ढोग्दछन्, वन्दन गर्दछन्। आमा, हामी राज्यको दिव्य कार्यमा जहाँ गइरहेका छौँ, आशीर्वचन प्रदान गर्नुहोस् भन्छन्। बुहारीले पनि आमा कसरी के खाँदै हुनुहुन्छ, कसरी राज गर्नुभएको छ, मुवा बडा महारानी कसरी राज गर्नुभएको छ, उहाँलाई हेर्नका लागि बारम्बार आफ्ना सेवक दासहरूलाई खटाउनु भएको छ। अघिका दुःखका समयहरू बिस्तारै बिस्तारै सकिँदै गए। हे अगस्त्य महामुनि, नवराजले विचार गर्नुभयो, आमा हामीले धेरै पहिलेका जन्ममा पुण्य गर्न पाएनौँ, पुण्यहरू गर्न सकिएन। त्यो पुण्य गर्न नसकेको कारणले यो जन्ममा धेरै दुःख भयो। यो जन्ममा मुवा हजुरले धेरै प्रकारका दुःख पाउनुभयो। हाम्रो नाम लिँदा लिँदा हजुरको आज यो अवस्था भएको छ। तर हरिहरको आशीर्वचन स्वस्थानी परमेश्वरीका कृपाले आमा आज म राजा हुन पाएँ, हजुरकै लावण्यवती रानी हुन पाइन्, हजुर राजा रानीका आमा मुवा बडा महारानी हुन पाउनुभयो। मेरी आमा, हजुरको आशीर्वाद र स्वस्थानी परमेश्वरीका आशीर्वचनले यो फलिफाप भएको हो। सर्वदा हजुरलाई खुसी पार्नका लागि यो देशैभरि म स्वस्थानी परमेश्वरीको व्रत सबै प्राणीहरूलाई गराउँदछु। जो गरिब छन्, दुखी छन्, अप्ठ्यारा छन्, असजिला छन्, ती सबैलाई घर घरमा गराउँदछु। र मैले आफूले पनि सदम्पति भएर नै आमा राष्ट्रहितका लागि सम्पदा प्राप्त होस्, सारा देशको कल्याण होस् भन्ने भावना राखेर स्वस्थानी परमेश्वरीको आराधना गर्दछु भनेर आज्ञा भएको छ। सम्पदा भएपछि धर्म गर्नुपर्दछ। सम्पदा धर्मका कारणले धर्मार्थ काम मोक्षेषु, धर्मले अर्थ पनि दिन्छ, सम्पदा दिन्छ, धर्मले मोक्ष पनि दिन्छ, धर्मले व्यवहार पनि मिलाउनका लागि विचार प्रवृद्ध गर्दछ। त्यसैले काम राम्रा राम्रा रति क्रीडाहरूका लागि यस्तो सेवाभाव प्रदान गर्दछ, त्यो प्राप्त हुन्छ सेवा पनि। त्यसै घर राम्रो झकी झकाउ हुन सक्दैन। भगवती जगदम्बिकाका आराधना, धर्मको पालना र परमात्माको अनुग्रह भएपछि यो सुख सम्पदा जनहरूले प्राप्त गर्दछन्। यसैले धर्मो रक्षति रक्षतः, धर्मलाई रक्षा गरे आफ्नो पनि रक्षा हुन्छ। धर्म रक्षा नभए आफ्नो रक्षा कसले गरिदिन्छ? यसैले हामी सबैले सर्वदा समय, पर्व, तिथि, पुण्यकाल आएको समयमा हाम्रा परमात्मालाई एजन गरिहाल्नु पर्दछ, मङ्गलमय धुनहरू गाइहाल्नु पर्दछ, अलिकति माला जपहरू गरिहाल्नु पर्दछ, सङ्कीर्तन गरेर नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। यसरी नमः शिवाय भनेर बारम्बार भगवानको भजन गाउनु पर्दछ। या देवी सर्वभूतेषु धात्री रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। कहिले पर्वमा महालक्ष्मीको स्तुति गर्नुपर्ने स्थिति आउँछ। हिरण्यवर्णाम हरिणीं सुवर्णा रजता सर्जाम चन्द्राम हिरण्यमयं लक्ष्मीं जातवेदो महावह तम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यं हिरण्यं विन्देहं गावश्यं पुरुषानहम्। अनि यसरी प्रार्थना गरिँदाखेरि भगवान खुसी भइबक्सिन्छ। त्यसबाट जसले प्रार्थना गर्दछ, जुन इन्भाइरोमेन्टलाई हामी सुनाइरहेका हुन्छौँ, जुन वातावरणले सुन्दछ नि, त्यो वातावरण पनि शुद्ध हुन्छ। यसरी हवन गर्नु, यज्ञ गर्नु, होम गर्नु, होमादि गर्नु, बाजा बजाउनु, कीर्तन गाउनु, मङ्गल उत्सव गर्नाले एकजनाको मात्र कल्याण हुँदैन, सारा वातावरण पनि शुद्ध हुने गर्दछ। र हाम्रा ती पुण्य शब्दहरू, वाचन गरिएका शब्दहरू वायुमण्डलमा प्रसारण हुन्छन् र वायुमण्डलबाट ती जीवहरूको कल्याणका लागि ती तरङ्गित भएर जाँदछन्। सबै जीव मात्रको कल्याण हुन्छ। नवराजले विचार गर्नुभयो, हे अगस्त्य महामुनि, अब सबैलाई आमा हामी भोजन गराउँ, दान पुण्य गरौँ। सम्पत्तिको काम के हो? धनी हुनुको चाहिँ अर्थ के हो भन्दाखेरिमा गरिब, दुखी, अप्ठ्यारा, असजिला जनहरूलाई भोजन गराउनु, अन्न दान दिनु, वस्त्र दान गर्नु, अनि सर्वदा अन्न वृद्धि हुँदै जान्छ। पुण्य कर्ममा लगाएको सम्पदाहरू नष्ट हुँदैन, तर पाप कर्ममा लगाएका सम्पत्तिहरूले अरू सम्पत्ति नष्ट गरिदिन्छ। यसले सम्पत्तिको जगेर्ना रक्षा गर्नु छ भने परमात्माको एजन गर्नुपर्दछ। नवराजले विचार गर्नुभयो, अब सबै ब्राह्मणहरूलाई बोलाएर चन्द्रज्योति नगरमा जति ब्राह्मणहरू छन् सबैलाई निमन्त्रण गर्नुपर्ने भयो र वरुणपुरमा ब्राह्मणहरू छन् निमन्त्रणा गर्नुपर्ने भयो। यस्तै गरेर लावण्य देशमा, हाम्रो देशमा रहेका सम्पूर्ण ब्राह्मण वेदज्ञ शास्त्रज्ञ जनहरूलाई बोलाएर वेद पाठ गराउनु पर्यो भन्नुहुन्छ। ब्राह्मणहरू आइसकेपछि त्यसै खाली मुख आउँदैनन्, केही लिएर आएका हुन्छन्, पुस्तकहरू बोकेर आउनुभएको हुन्छ, मन्त्रहरू वाचन गर्नलाई तम तयार भएर आउनु पर्दछ। ब्राह्मण भनेको त्यसै गएर अर्काको अन्न खाने गर्दैनन्। ब्राह्मणले केही न केही पुण्य कर्म नै पढिदिन्छ। त्यही भएर सुखदेव स्वामी पनि कथा वाचनको तयारी भयो अरे भन्दा उहाँलाई निमन्त्रणा पठाएको छैन कसैले। उहाँ त अवधूत हुनुहुन्थ्यो, जङ्गलमा तपस्या गरेर बस्नुभएको थियो, तर उहाँले कथा वाचनको तयारी भयो भन्ने जानेर कतै मैले पनि प्रभुको अमृत श्रवण गराउन सक्छु कि भन्ने भावनाले निगमकल्पतरोरगलितं फलं शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुकाः, यस्ता मन्त्रहरू गुन्जायमान गर्दै आउनुभयो। नवराहरूले सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो। ब्राह्मणहरू तम तयार भएर सबै राजाका दरबारतिर आउँदै हुनुहुन्छ। आमाकाले पनि आशीर्वचन दिनुभयो, बाबु सबै ठाउँका ब्राह्मणहरूलाई बोलाऊ। र ती ब्राह्मणहरूलाई बोलाउँदाखेरि त विदेश गएको अवस्थामा तेरी श्रीमती गृहवधू माइत गएकी थिए वरुणपुर। वरुणपुरमा अग्नि स्वामीकी पुत्री तिम्रो स्त्री हो, उनीसँग विवाह भएको थियो, बिर्स्यौ होला राजकाजको कारणले, अनेक कारणले बिर्स्यौ होला, उनलाई पनि निम्ता गर्न पठाऊ। उनी माइतमा बस्न गएकी छन्। त्यहाँ भएका ब्राह्मणहरू अग्नि स्वामीका ग्राममा भएका सम्पूर्ण जनहरू वरुणपुरमा उहाँहरू सबैलाई निमन्त्रणा पठाऊ भनेर आज्ञा भएको छ। आमाको आज्ञा शिरोधार्य गरेर सबैलाई निमन्त्रणा गर्न पठाउनु भएको छ। त्यसमा डोलेहरूलाई, मन्त्रीमण्डलहरूलाई बोलाएर वरुणपुरमा अग्नि स्वामी की छोरी मेरी पत्नी हो, मेरी गृहवधू हुन्, उनको नाम चन्द्रावती हो, उनलाई पनि लिएर आउनु। तिम्रा स्वामी लावण्य देशका राजा हुनुभएको छ भनेर खबर गर्नु र चाँडै डोलीमा लिएर आउनु। उहाँका बुवा मुवालाई 4 दिनपछि हजुरहरू पनि यो पुण्य कार्यमा पाल्नुहोस् भनेर निमन्त्रणा दिएर आउनुहोला। सबै ब्राह्मणहरूलाई र तितिक्षु जनहरूलाई, गरिब दुखी असहाय निम्न वर्ग जति जे छन् सबलाई निम्ता गर्नु, किनभने भोजन गराउनुपर्छ। यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। जति जनहरूले भोजन गर्नुभयो नि त्यति हवन कुण्डमा हवन भएको मानिन्छ। साधारण विषय छैन। हामीले गर्यौँ भन्दछौँ, हामीले हवन गरेको। त्यही भएर जति बडा जनहरू छन्, योगी सन्त महामुनिन्द्र जनहरू भिक्षाटन गरेर अन्न लिएर आउनुहुन्छ अनि गरिब दुखी तितिक्षु साधु सन्त महात्मा अपाङ्ग यी जनहरूलाई जम्मा गरेर भण्डारा गराइदिनुहुन्छ, भोजन गराउनुहुन्छ। मागेर त आफूले राख्नुपर्ने हो नि, तर होइन, उनीहरूको हृदयमा करुण भाव हुन्छ, त्यो भोजन गराइदिन्छ, त्यो चाहिँ सञ्चित भएर जान्छ। यसैले पुण्य कर्मका लागि प्राणीहरूले हे अगस्त्य महामुनि ढिला गर्नु हुँदैन। सबै ब्राह्मण देवहरू राजाका दरबारतिर पाल्दै हुनुहुन्छ। राजाका दरबारमा आएर उहाँले अनेक प्रकारद्वारा स्तुति वन्दन गर्नुहुन्छ। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषाः विश्वे वेदाः स्वस्ति न ता आरिक्षो अरिष्टनेमि। यस्ता मन्त्रहरू पढेर स्वस्ति वाचन आदि गर्दै हुनुहुन्छ। प्रवेश गर्दै उहाँहरूले मन्त्रहरू वाचन गरिरहनु भएको छ, भगवानका गुणानुवादहरू गाइरहनु भएको छ। ब्राह्मणको कामै के हो र? वेद पाठ गर्ने, शास्त्रको आदोबान्ध सारस्वर गर्ने, तत्त्व विवेचन गर्ने अनि पुण्यशील परमात्माका अमृतहरू जनहरूलाई श्रवण गराउने र धर्मको प्रचार गर्ने यो ब्राह्मणहरूको कर्म हो। त्यसैले यो पुण्य कर्महरू पुण्यात्माहरूले सर्वदा श्रवण गरिरहनु पर्दछ। सबैलाई भोजन गर्न बोलाउनु हो। सबै लावण्य देशतिर प्रस्थान गरिरहनु भएको छ। हे अगस्त्य महामुनि, डोलेहरूसहित मन्त्रीमण्डल लावा लस्करका साथमा वरुणपुरमा चन्द्रावतीलाई लिन जानुभयो। खबर गर्दै गर्दै जानुभयो, चन्द्रावती हाम्रा राजाकी गृहवधु रानी कहाँ हुनुहुन्छ होला भन्दै खोज्दै गए। वरुणपुरमा पुगेर अग्निस्वामीका घरमा पुग्नुभयो। उहाँहरूले चन्द्रावतीको घर कुन हो, अग्निस्वामीको घर कुन हो भनेर सोधे। अट्टालीबाट हेरेर चन्द्रावतीले भन्दछिन्, यो घर यही हो हजुर। के कति कारणले पाल्नुभयो हजुरहरू यति धेरै सङ्ख्यामा आज हाम्रो घरमा आगमन भयो, के कारणले पाल्नुभयो भनेर सोध्नुभएको छ। हे दण्डवत गरेर, हे महारानी, हजुरका स्वामी नवराज लावण्य देशका राजा हुनुभएको छ। लावण्य देशमा भगवानको बडाई उत्सव भइरहेको छ र मुवा बडा महारानीबाट अभिषेक दिनुभएको छ र गुरु पुरोहितहरूले स्वस्ति वाचन आदि मङ्गल गानहरू गएर अनेक वाद्य वादनका साथमा राजा राज सिंहासनमा राज भएको छ। चन्द्रावतीलाई गजब लाग्यो, कसरी यस्तो दुखी जीवन कमाउन भनेर बाहिर जानुभएको थियो, म माइत आएकी थिएँ कि कसरी राजा हुनुभयो होला यत्रो देशको भनेर उहाँले जिज्ञासा गर्नुभयो। डोलीहरूले उपस्थित भएका मन्त्रीमण्डलहरूले जवाफ दिए, हे महारानी, भगवानको मङ्गल्यमय उपासना गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत मुवाबडा महारानीले गर्नुभयो। त्यो स्वस्थानी परमेश्वरीको व्रत कृपाबाट हरिहर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। हरिहर भगवान विष्णु, भगवान शिव, शक्ति स्वरूपिणी जगदम्बा प्रसन्न भएर उहाँलाई राजा हुनका लागि आशीर्वचन दिनुभयो र हात्तीका मनभित्र आफू बसेर मन चलायमान गरिदिनु भयो। उनले नवराजलाई गएर राजा बनाइदियो त्यो हात्तीले। र यो भगवानको अनुग्रह हो, स्वस्थानी परमेश्वरीको आशीर्वचन। यसबाट मिलेको पुण्यबाट नै आज राजा हुनुभएको छ। दुखी जीवन समाप्त भयो। त्यसैले उद्योग गर्नुपर्दछ। हे अगस्त्य महामुनि, चन्द्रावतीले यो सुन्नुभयो र चाँडै लुगाहरू लगाएर, पोसाकहरू लगाएर हामीसँग हिँड्नुहोस्, नभए राजा हामीसँग रिसानी हुन्छ। हे महारानी भनेर हतपताउन लागे, ल त हतार गर्न लागे। डोलीहरू पनि आत्तिन लागे जस्ता देखिन्छन्। उहाँले ल्याइएका श्रृङ्गारहरू, राजसिक पोसाकहरू धारण गर्नुभयो। पिताजी, म चाँडै मेरा स्वामी राजा भएका ठाउँमा जाँदछु, मलाई निमन्त्रणा आएको छ, पाल्की पनि आएको छ र सारा प्रकारका सजधज गरेर मन्त्रीमण्डलहरू पनि मलाई लिन आएका छन्। म कहिले पुगौँ जस्तो भएर आतुर भएको छु भनेर पिता माताजीसँग बिदा हुनुभयो र चाँडै गरेर लावण्य देशतिर प्रस्थान गर्दै हुनुहुन्छ। ढोलहरू बजेका छन्, नगडाहरू बजेका छन्, किनभने रानीको सवारी हो नि त। सबै गाउँलेहरूले विचार गरे, सबैले ओहो, जति बेर आफ्ना स्वामी विदेश जानुभएको थियो त्यो अप्ठ्यारो समयमा आफ्नी आमालाई एक्लै छोडेर खान थिएन, लाउने थिएन, बनीभूतो गरेर धागो काटेर ढिकी जाँतो गरेर मागेर भोजन गर्नुहुन्थ्यो। बसेर सेवा गर्नुको सट्टा माइत आएर बसेकी थिए। तर आज त्यस्ती पापिनीलाई पनि रानी हुने सौभाग्य प्राप्त भएछ। ओहो, कस्तो अचम्म छ। हे विधाताले आशीर्वचन दिएपछि कस्तो दिव्यता पनि बन्दछ, परमात्माको आशीर्वचन कस्तो दिव्य छ। र सबैले एकअर्कामा कुरा गर्न लागे। अट्टाली अट्टालीबाट चन्द्रावती पाल्कीमा चढेर लावण्य देशतिर प्रस्थान गरेको झाँकीको दर्शन गर्न लागे र आफ्ना पिता माताजीलाई शुभ समाचार 4 दिनभित्रमा हजुरहरू आइपुग्नका लागि नवराज राजाले निम्तो पठाउनु भएको छ भनेर राजाका सेनाहरूले, सेवकदासहरूले बताउनु भएको छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिने देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। श्री स्वस्थानी परमेश्वरै नमः।